आजको वचन चाहिँ के छ भन्दै गर्दाखेरि अन्तमा परमेश्वरको योजना तपाईको जीवनमा पुरा हुन्छ। आमेन, हालेलुया। अन्तमा के हुन्छ अरे? परमेश्वरको योजना हाम्रो जीवनमा के हुन्छ? पुरा हुन्छ। आमेन, हालेलुया। रोमीको पुस्तक 8:28 लाई तपाईले पढिदिनुहोस्।
हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
आमेन, हालेलुया। म पनि पढ्न पर्यो एकपल्ट। यहाँ लेखेको छ, हामी परमेश्वरको अभिप्राय, परमेश्वरको योजना अनुसार, परमेश्वरको इच्छा अनुसार भनेको। आमेन। बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन, हालेलुया। प्रिय, आज म तपाईहरुसँग के कुरा बोल्न चाहेको भन्दै गर्दाखेरि हामी धेरैपल्ट यति साह्रो चिन्तित हामी हुन्छौँ, यति साह्रो हाम्रो फिक्री गर्छौँ। त्यस कारणले गर्दाखेरि प्रभुले भन्नुभयो, तिमीले चिन्ता गरेर, तिमीले फिक्री गरेर तिमीले आफ्नो आयुमा के गर्न सक्दैन अरे, एक घडी पनि थप्नु सक्दैनौ। यति साह्रो चिन्ता गरिरहेको हुन्छ। अनि धेरैलाई चाहिँ के लाग्छ, मैले चिन्ता गरेको कारणले गर्दाखेरि भन्ने लागिरहेको हुन्छ। मैले चिन्ता गरेर नै आज हामी यो ठाउँमा छौँ, मैले चिन्ता गरेर नै आज हामी यस ठाउँमा छौँ, मैले चिन्ता गरेर नै आज परिवार मेरो यो ठाउँमा छ भन्ने कुरा लागिरहेको हुन्छ। तर तपाईँले मैले जान्नुपर्छ, तपाईँले मैले चिन्ता गरेको कारणले गर्दा तर परमेश्वरको योजना तपाईँको जीवनमा पुरा हुँदैछ। आमेन, हालेलुया। परमेश्वरको योजना हाम्रो जीवनमा के हुँदैछ? पुरा हुँदैछ। मलाई थाहा छैन आज तपाईँहरू कुन चाहिँ सिचुएसनमा, कुन चाहिँ परिस्थितिबाट तपाईँहरू हिँड्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, तर यो परिस्थिति सधैँको लागि हुँदैन। आमेन। येशूले भन्नुभयो दिनमा कति घन्टा हुन्छ अरे? दिनमा कति घन्टा हुन्छ? हजुर, 12 घन्टा हुन्छ। कति हुन्छ? 12 घन्टा हुन्छ। अनि चेला छक्कै पऱ्यो, के भने भन्यो। चेलाले भन्दै थियो, अहिले भर्खर हामीलाई त्यहाँनिर ढुङ्गा हानेको, प्रभु हामी त्यहाँ नजाउँ, त्यहाँनिर त अहिले भर्खर हामीलाई ढुङ्गा हानेको भनेर भन्दै थियो। तर येशूले त्यहाँनिर भन्नुभयो दिनमा कति घन्टा हुन्छ अरे? 12 घन्टा हुन्छ। हालेलुया। भन्नुको अर्थ अघि ढुङ्गा हान्यो तिमीलाई अहिले पनि ढुङ्गा हान्दैन भनेको नि। आमेन। अहिले सिचुएसन परिस्थिति के भएको छ? बदलिएर गएको छ। आमेन। घन्टै घन्टामा पनि तपाईँको सिचुएसन परिस्थिति के हुन्छ? बदलेर जान्छ। आमेन। बिहान तपाईँको जीवनमा के भयो बेलुकासम्म त्यही कुरा हुँदैन। बेलुका तपाईँको सिचुएसन के हुन्छ अरे? आमेन। आँसु चाहिँ कतिसम्म रहन्छ अरे? रातभरिसम्म रहन्छ। कहिलेसम्म रहन्छ? बिहान चाहिँ के आउँछ अरे? बिहान चाहिँ तपाईँको लागि नयाँ दिन सुरु हुन्छ। हालेलुया। अनि येशूले भन्नुभयो 12 घन्टा आउँछ दिनमा भन्दै गर्दाखेरि चाहिँ उसलाई बताउन चाहँदैछ, अघि हामीलाई ढुङ्गा हान्यो त्यही सेम त्यही अहिले पनि हुँदैन, तर हाम्रो लागि समय के भएको छ? चेन्ज भइसकेको छ। आमेन, हालेलुया। 12 महिना, सालमा 12 महिनामा हरेक महिना तपाईँको परिस्थिति चेन्ज हुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? हजुर, जनवरीमा तपाईँको जुन चाहिँ परिस्थिति हुन्छ त्यही परिस्थिति तपाईँको फेब्रुअरीमा हुँदैन। फेब्रुअरीमा तपाईँको परिस्थिति चेन्ज भएर गएको हुन्छ। आमेन। मार्चमा तपाईँको परिस्थिति फेरि चेन्ज भएर जान्छ। जनवरीमा तपाईँलाई खुसी आयो भने हुनसक्छ फेब्रुअरीमा तपाईँ अलिकति दुखी हुनुहुन्छ होला। फेब्रुअरीमा तपाईँ दुखी भयो भने फेरि मार्चमा तपाईँ के हुन्छ? अलिकति तपाईँलाई सास आएको जस्तै हुन्छ, अलिकति तपाईँ त्यहाँबाट निस्किने आँटेको जस्तै हुन्छ। अप्रेलमा फेरि तपाईँ अझ निस्किनुहुन्छ। भन्नुको त तपाईँको परिस्थिति के हुँदै जान्छ? चेन्ज हुँदै जान्छ, परिवर्तन हुँदै जान्छ। किन भन्दै गर्दाखेरि त्यहाँ तपाईँको परमेश्वरको योजना तपाईँको जीवनमा छ। आमेन, हालेलुया। परमेश्वरको योजना हाम्रो जीवनमा छ। अनि कतिपल्ट हाम्रो जीवनमा यस्तो खालको समस्या आइपर्छ, अनि हामी यही मेरो अब लास्ट डेस्टिनी रहेछ, यही मेरो अब यही मात्रै मसँग रहेछ, अब यहाँदेखिको मेरो केही पनि रहेनछ, म कसै गरेर पनि अब मेरो उपाय रहेन रहेछ, होइन, मैले चाहिँ अब यसरी नै जीवन जिउनु पर्ने रहेछ भन्ने कुराहरू धेरैपल्ट तपाईँले सोचिराख्नु भएको छ भने परमेश्वरको वचनले तपाईँलाई भन्छ, अन्तमा परमेश्वरको भलाइ परमेश्वरको योजना तपाईको जीवनमा पुरा हुन्छ। आमेन। हालेलुया।
हालेलुया।
परमेश्वरको योजना किन अन्तमा परमेश्वरको योजना पुरा हुन्छ भन्दै गर्दाखेरि, किन परमेश्वरको योजना अन्तमा पुरा हुन्छ भन्दै, किन अन्तमा लगाइदियो भन्दै गर्दाखेरि, किन भन्दै गर्दाखेरि तपाईको लागि योजना अझै अरूले पनि बनाउँदैछ। एउटा विश्वासीको लागि, एउटा परमेश्वरको छोराछोरीको लागि योजना परमेश्वरको चाहिँ अन्तमा पुरा हुन्छ, तर त्योभन्दा अगाडि अरूले पनि तपाईको लागि योजना बनाउँदैछ। कसले योजना बनाउँदैछ थाहा छ तपाईँलाई? हजुर, तपाईँको लागि कसले योजना बनाउँदैछ अरू परमेश्वर छोडेर? हजुर, कसले भन्नुभयो? दुष्टले? मेरी बहिनीको लागि ताली लगाइदिनुहोस् न। विश्वासीको लागि अरूको कसले योजना बनाउँदैछ अरे? दुष्टले पनि योजना बनाउँदैछ। यता परमेश्वरको पनि योजना छ, परमेश्वरले योजना बनाइरहेको छ तपाईँको लागि। अर्को उतापट्टि कसले योजना बनाउँदैछ? दुष्टले योजना बनाउँदैछ। अनि अझै एउटा योजना बनाउँदैछ, कसले बनाउँदैछ? हजुर, रोदा बहिनीलाई ताली लगाइदिनुहोस् न। कसले बनाउँदैछ अरे फेरि योजना? अझै एकजना मान्छेले बनाउँदैछ। आफ्नो लागि कसले बनाउँदैछ? आफैले योजना बनाउँदैछ। तीनवटा योजना छ हेर्नुहोस्। एउटा तपाईँले बनाएको योजना छ, एउटा शैतानले तपाईँको लागि बनाएको योजना छ, एउटा परमेश्वरले तपाईँ मेरो लागि बनाएको योजना छ। आमेन। धेरैपल्ट के हुन्छ, शैतानको योजना चाहिँ तपाईँको एकदमै विपरीत, तपाईँको हानि नोक्सानी बनाउनको लागि हुन्छ शैतानको योजना चाहिँ। अनि परमेश्वरको योजना चाहिँ तपाईँलाई भलाइ अनि उन्नति गर्नको लागि। आमेन। यर्मिया 29:11 लेखे भनेको छ अरे, परमेश्वरले बनाएको योजना चाहिँ हाम्रो लागि के हुन्छ? भलाइ अनि उन्नतिको लागि हुन्छ। आमेन। परमेश्वरले बनाएको योजना तपाईँको लागि भलाइ हुन्छ, अरू केही पनि हुँदैन, खालि भलाइ मात्रै हुन्छ। आमेन। शैतानले बनाएको योजना तपाईँको लागि खराबी हुन्छ, तपाईँको विरुद्धमा हुन्छ, अरू त्यहाँदेखि केही पनि हुँदैन। तर मान्छेले बनाएको योजना चाहिँ तपाईँले तपाईँको लागि आफैले आफूलाई बनाएको योजना चाहिँ त्यहाँनिर खराब पनि हुनसक्छ, असल पनि हुनसक्छ। आमेन। दुईटा योजना बनाउँछ मान्छेले, कसैले चाहिँ खराब योजना बनाउँछ, कसैले चाहिँ असल योजना बनाउँछ। जसले असल योजना बनाउँछ, परमेश्वरको वचनले भनेको छ, तिमीहरूको योजनालाई म सफल बनाउनेछु। आमेन। हालेलुया। जसले असल योजना बनाउँछ, तपाईँले तपाईँको लागि कसरी योजना बनाउँदै हुनुहुन्छ अहिले? हुनसक्छ तपाईँले अगाडि बढ्दै हुनुहुन्छ, जर्नीमा छ, कोही पढ्दैछ, कोही काम गर्दैछ, कोही के गर्दैछ, तपाईँको लागि योजना बनाइराख्नु भएको छ तपाईँले हरेकले। अरूले तपाईँको लागि योजना बनाइदिँदैन। आमा बाउले चाहिँ तपाईँलाई पढाइदिन्छ, हुर्काइदिन्छ, ताकि तपाईँ केही कुछ गरोस् भनेर। आमेन। आमा बाउले चाहिँ हुर्काइदिन्छ, बढाइदिन्छ। बिचरा आमा बाउ पढेको थिएन नि, तपाईँ एमए र कुनै के पढिसकिसक्यो होइन, बिकम गरिसक्यो, एमबिए गरिसक्यो, अनि आमालाई कहाँ थाहा हुन्छ त्यो पढाइ के बनिन्छ बनिन्छ मेरो छोरी। बिचरा आमा बाउको काम चाहिँ तपाईँलाई के गर्ने हो? पढाइदिने, हुर्काइदिने, बढाइदिने। कति थाहा भएको आमा बाउलाई पनि आमा बाउको कुरा त्यहाँबाट पछाडि छोराले के गर्दैन? सुन्दैन। छोरा यो गर्ला भने पनि त्यो कुरा सुन्दैन। उसले आफैले नै के बनाएको हुन्छ, होइन हौ तपाईँ त्यो त पहिलाको भयो, त अहिले चेन्ज भइसकेको छ, अहिले एजुकेसन सेक्टर सब चेन्ज भएको छ, यो यो भएको छ, त्यो भएको छ, त्यसमा काम कम्ती पाउँछ, त्यसमा भ्याकेन्सी कम्ती पाउँछ, त्यसमा के के सबै कुरो कसले बनाउँछ? योजना आफैले बनाएको हुन्छ। कहाँनिर बेसी चान्सेस हुन्छ त्यहाँनिर बेसी पढ्नु गइरहेको हुन्छ, त्यो कुरालाई उनीहरूले लिइरहेको हुन्छ। भन्नुपर्दा आफ्नो लागि योजना कसले बनाउँदैछ? आफैले बनाउँदैछ। कतिको योजना चाहिँ के हुन्छ? असल हुन्छ। अनि त्यो असल योजनालाई परमेश्वरले के गर्नुहुन्छ? सफल बनाउनुहुन्छ, पुरा गरिदिनुहुन्छ। तिम्रो मनोरथ परमेश्वरले के गरिदिन्छ अरे? पुरा गरिदिनुहुनेछ। आमेन। हालेलुया। हाम्रो मनोरथलाई परमेश्वरले के गरिदिनुहुन्छ अरे? पुरा गरिदिनुहुन्छ। आमेन। मान्छेको मनोरथलाई परमेश्वरले के गरिदिनुहुन्छ? पुरा गरिदिनुहुन्छ। हालेलुया। हितोपदेशक 16:1-3 सम्म कसैले पढिदिनुहोस् न।
हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ भने परमप्रभुबाट नै आउँछ। मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
हृदयमा योजना कसले बनाउँछ? मान्छेले बनाउँछ, तर एन्सर जवाब कहाँबाट आउँछ?
परमप्रभुबाट।
परमप्रभुबाट आउँछ। हामीले धेरै धेरै हृदयमा योजनाहरू बुनिरहेको हुन्छ, यो गर्ने त्यो गर्ने धेरै कुराहरू गर्ने योजना बनाइरहेको हुन्छ, तर अन्तमा परमेश्वरको योजना तपाईँको मेरो जीवनमा पुरा हुन्छ। आमेन। अनि तपाईँको योजना यदि असल छ र त्यो योजना तपाईँले परमेश्वरमा राख्नु भएको छ भने त्यो योजना पनि तपाईँको लागि परमेश्वरले के गर्नुहुन्छ? पुरा गरिदिनुहुन्छ। आमेन। यशायाह 30:1 पढिदिनुहोस् त।
परमप्रभु भन्नुहुन्छ, विद्रोही छोराछोरीहरूलाई धिक्कार, जसले सल्लाह त लिन्छन् तर मबाट होइन, जसले सङ्गठन त बाँध्छन् तर मेरो आत्माबाट होइन, पापमाथि पाप थप्नलाई।
यहाँनिर भनेको छ कि त्यो छोराछोरी जसले चाहिँ के गर्छ अरे, योजनाहरू बनाउँछ, सल्लाहहरू लिन्छ, तर त्यो सल्लाह कहाँबाट होइन अरे? परमेश्वरबाट होइन। त्यो योजना परमेश्वरको आत्माद्वारा होइन। भन्नुपर्दा त्यो योजना असल योजना होइन, परमेश्वरको अगुवाईमा भएर बनाएको योजना होइन। र त्यस कारणले गर्दा तर पनि त्यो योजनालाई सफल बनाउनको लागि, पुरा गर्नको लागि उनीहरू दिन रात एक गरेर त्यो कुरामा लागिरहेको हुन्छ। तर त्यहाँनिर प्रभु वचनले के भन्छ, तिनीहरू चाहिँ पापमाथि झन् अझ के गर्दै जान्छ? पाप गर्दै जान्छ। धेरैपल्ट तपाईँले बनाएको योजना, तपाईँले आफ्नो लागि आफैले बनाएको योजना तपाईँलाई के लाग्छ? सही लाग्छ। तपाईँलाई सही लागिरहेको हुन्छ, मैले चाहिँ बनाएको योजना के हो, मेरो लागि सही हो भन्ने जस्तो लागिरहेको हुन्छ। तर वचनले भन्छ त्यो सबै कुरो जाँच गर्ने चाहिँ को हुनुहुन्छ अरे? परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। त्यस कारणले गर्दा कोही कोही बेला तपाईँको योजना पुरा भएन भने नि तपाईँले के बुझ्नुपर्छ भन्ने गर्दाखेरि यो योजना असल थिएन रहेछ। आमेन, हालेलुया, हालेलुया। यो योजना के रहेछ अरे? असल थिएन रहेछ। आमेन। धेरैपल्ट तपाईँ कहीँ जानै आँट्नु भएको थियो अनि त्यहाँनिर तपाईँ जानु पाउनु भएन, कति दुखित हुन्छ नि। रेडी भएर पनि तपाईँ जान लाग्नु भएको थियो तर जानु पाएन, कति दुखित हुन्छ, तपाईँ रिसाउनु पनि हुन्छ होला है। तर तपाईँलाई त्यति बेला के हुन्छ भन्दै गर्दाखेरि हुनसक्छ त्यहाँनिर परमेश्वरको योजना तपाईँलाई त्यहाँनिर रोक्ने थियो। आमेन। तपाईँलाई रोक्ने योजना थियो। त्यस कारणले गर्दाखेरि नि तपाईँको योजना पुरा नहुँदै गर्दाखेरि तपाईँ दुखित नहुनुहोस्, तर तपाईँले भन्नुपर्छ मेरो लागि परमेश्वरको योजना पुरा हुनुपर्छ। आमेन, हालेलुया। मेरो लागि कसको योजना पुरा हुनुपर्छ अरे? परमेश्वरको योजना पुरा हुनुपर्छ। परमेश्वरको योजना तपाईँको मेरो जीवनमा पुरा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि धेरैवटा घटना हाम्रो जीवनमा घटेर जान्छ। आमेन। कुनै यस्तो घटना तपाईँको जीवनमा घट्दै गर्दाखेरि तपाईँ त्यो घटनामा दुखित नहुनुहोस्। तपाईँ आफैलाई योनाले जस्तो नकोस्नुहोस्। योनाले आफैलाई के गरेको छ भन्नुहोस् त? के गरेको छ हजुर? कोसेको भनेको नि कस्तो हुन्छ? आफूलाई नै धिक्कार, है म त यो, म त त्यो, म त यो, म त मरे पनि हुन्थ्यो नि, मलाई त मार्नुहोस् प्रभु, यस्तो घाममा म बस्नु भन्दाखेरि त बरु मलाई के गर्नुहोस्, मार्नुहोस्। तपाईँले गर्छु भनेको कुरा गर्नु भएन, मलाई के गर्नुहोस्, अब म मर्न चाहन्छु। हेर्नुहोस्, योनाले के गर्यो, आफूलाई के गर्दै थियो, कोस्दै थियो। किन भन्दाखेरि त्यहाँनिर उसको योजना के भएन, सफल भएन। हुन त त्यो परमेश्वरको योजना थियो तर उसले बुझेको थिएन। अन्तमा चाहिँ कसको योजना पुरा हुनुपर्छ अरे? परमेश्वरको योजना पुरा हुनुपर्छ। आमेन। अब उसले चाहिँ चाहँदै थियो परमेश्वरले जे भने त्यो कुरा पुरा हुनुपर्छ। मैले पो अगमबानी गरेको त, मैले भविष्यवाणी गरेको, त्यो त पुरा हुनैपर्छ। हालेलुया। तर त्यहाँनिर के भएको छ, परमेश्वरको योजना चाहिँ के थियो भन्दै गर्दाखेरि निनिवेलाई के गर्ने, बचाउने योजना थियो। आमेन। अन्तमा निनिवेको मानिसमा परमेश्वरको के भएको छ, योजना पुरा भएको छ। हालेलुया। तर योनाले चाहिँ आफूलाई के गर्दै थियो, कोस्दै थियो, मलाई मृत्युमा जान दिनुहोस्। त्यस कारणले गर्दाखेरि नि अच्छा तपाईँले आफूलाई त्यस्तो नगर्नुहोस्। हालेलुया। एउटा स्टोरी थियो, एउटा सिपमा, तपाईँले सुन्नु पनि भएको होला, पहिला पनि मैले एकपल्ट भनेको थियो। एउटा सिपमा, एउटा जहाजमा चाहिँ के भएको थियो भन्दै गर्दाखेरि धेरै यात्रीहरू जाँदै थियो त्यो सिपमा। अनि जाँदै गर्दाखेरि त्यो जहाज चाहिँ समुद्रमा गएर यस्तो डिस्ट्रोय भयो, एकदम त्यो भत्ताभुङ भयो, भत्कियो। अनि सबै मान्छेहरू त्यहाँनिर पानीमा डुब्नु थाल्यो। अनि कोही कता कोही कता पुग्यो। अनि एउटा मान्छे चाहिँ एउटा आइल्यान्डमा पुगेछ, एउटा टापुमा पुग्यो। अनि त्यो टापुमा पुग्दै गर्दाखेरि अब त्यहाँनिर टापुमा केही छैन, खानेकुराहरू पनि केही छैन, पुरा भोक लाग्यो उसलाई, खानाहरू केही छैन। अनि त्यो चाहिँ विश्वासी रहेछ। को रहेछ?
विश्वासी रहेछ। अनि उसले परमेश्वरलाई भन्न थाल्यो, परमेश्वर, यो म चढेको जहाज किन यस्तो भयो, किन चाहिँ यो भत्क्यो, किन चाहिँ अब म यो टापुमा बस्नु, सधैँभरि अब म यो टापुमा बस्नु भनेर उसले परमेश्वरलाई के गर्न थाल्यो, धेरै गनगन गर्न थाल्यो। त्यहाँ खाना पनि छैन, केही पनि छैन। अनि पछाडि पछाडि उसलाई त्यहाँनिर खानाहरू है, त्यहाँनिर धेरै उसले त्यो माछाहरू अनि धेरै कुरा त्यहाँनिर पाउनु थाल्यो। अनि त्यहाँको त्यो कतिवटा फलहरू, त्यहाँको जङ्गली फलहरू पनि उसले खानु थाल्यो। अनि ऊ त्यसरी नै सर्भाइभ गर्दै थियो, आफू त्यसरी जिउँदै थियो। अनि जिउँदै गर्दाखेरि अब उसले त्यतिकै अब ऊ सोच्यो, मेरो लागि अब यही के हुन्छ सधैँभरिको लागि, म अब यो टापुमा बस्नुपर्छ, यस्तो सुनसान जग्गामा न फोन न वायरलेस न केही, मलाई कसरी मान्छे पनि लिन आउँछ। अब उसले सोच्दै थियो मेरो यो टापु नै अब मेरो लाइफ टाइम मेरो के हुन्छ, यो टापुमा बिताउनुपर्छ, उसको सोचाइ। अनि उसले त्यहाँनिर माछाहरू खोज्दै त्यहाँबाट के के किराहरू खाँदै उसले त्यहाँ सर्भाइभ गर्दै थियो होइन। अनि त्यो सर्भाइभ गर्दै गर्दै उसले एउटा घर पनि बनाएछ, त्यहाँनिर एउटा घर पनि बनायो, काठको दाउराहरूको लगाएर पराल लगाएर त्यो घर पनि बनायो। अनि त्यतिकै ऊ बसिरहेको थियो। अनि एक दिन के भएछ भन्दै गर्दाखेरि ऊ चाहिँ खानाहरू लिनुको लागि, फलहरू लिनुको लागि जङ्गलमा जाँदै गर्दाखेरि त्यो चाहिँ अलिकति माटो मरुभूमि भएको ठाउँमा बनाएको थियो त्यो घर चाहिँ, समुद्रको छेउमा। अनि ऊ चाहिँ अलिकति जङ्गलभित्र, त्यो टापुको जङ्गलभित्र पसेछ। अनि त्यहाँ पसेर ऊ दाउरा त्यहाँनिर खानाहरू लिन जाँदै गर्दाखेरि, आउँदै गर्दाखेरि त्यो सबै घर के भएछ फेरि आगो बलिरहेको छ, घर त सबै जलेछ। त्यो सुकेको त्यो पत्ताहरू लगाएको त्यो अब कति दिन अब होइन सुकि त हाल्छ, हरियो पत्ता लगाए पनि त्यो सुकिहाल्छ, त्यो दाउराहरू सबै सुक्छ। अनि त्यो के भएछ भन्दाखेरि घामको त्यो रापको कारणले गर्दाखेरि, यस्तो हिट त्यहाँ भएको कारणले गर्दाखेरि त्यो के भएछ, त्यो सबै जलेछ। अनि त्यो जल्दै गर्दाखेरि फेरि ऊ रिसाएछ, म अब तपाईँसँग रिसाएको थिइनँ त, अन्त यतिकै अब म जिउँछु भनेर भनेको थिएँ, यही म अब यतिमै म खुसी थिएँ, यही सानो झोपडीमै म खुसी थिएँ, यही जङ्गली खानाहरू खाएर नै म यो माछाहरू खाएर नै म खुसी थिएँ। अनि यो सानोबाट घर मैले ओत लाग्नुको लागि बनाएको थिएँ, यो पनि जल्यो, किन तपाईँले यस्तो गरिदिनु भयो, मेरो लागि मात्रै किन यस्तो हुन्छ, किन म चाहिँ यस्तो होइन। धेरै उसले के गर्न थाल्यो, फेरि आफूलाई कोस्नु थाल्यो। अनि जब केही समय पछाडि एउटा जहाज त्यहाँनिर आएछ है, अनि एउटा जहाज त्यहाँनिर आउँदै गर्दाखेरि उसले त्यो जहाजलाई हेऱ्यो। अनि त्यो जहाजलाई हेर्दै गर्दाखेरि उसले देख्दैछ त्यो टापु भएको ठाउँमा त्यो जहाज आउँदैछ है। अनि जब त्यो जहाज आउँदै थियो अनि उसले हेऱ्यो त्यो जहाज त मैपट्टि नै आउँदैछ। अनि त्यो जहाज त्यो ठिक त्यो टापु भएको ठाउँमा आएर त्यहाँनिर जहाजको कप्तानले भन्यो उसलाई आउनुको लागि है। अनि उसलाई आउनुको लागि जब ऊ आयो खुसी भयो, एउटा जहाज आयो, अब चाहिँ म घर जान पाउने भयो, अब चाहिँ म घर जान पाउने रहेछु भनेर ऊ खुसी भयो। अनि ऊ त्यो जहाजमा चढ्यो होइन। अनि ऊ त्यो जहाजमा चढेर अलिक परसम्म पुगेको थियो, त्यहाँबाट उसले सोचेछ, अरे जहाज चाहिँ कसरी आयो म भएको ठाउँमा, यो जहाजलाई त कसरी चाहिँ थाहा भयो म यहाँनिर थियो भनेर। अब म कप्तानलाई सोध्नु पऱ्यो गएर। अनि कप्तानलाई उसले जब सोध्नु जान्छ अनि कप्तानलाई सोध्छ, तपाईँलाई यहाँ मलाई नै लिन आउनु भएको भनेर भन्यो, सोध्छ। अन्त हजुर म तपाईँलाई लिन आएको भनेर। अनि तपाईँलाई कसरी थाहा भयो म यहाँनिर थियो भनेर चाहिँ भनेर उसले भन्छ। अनि कप्तानले भन्छ, तपाईँले नै त हो अन्त हामीलाई एउटा साइन दिनुभएको थियो। जहाजमा चाहिँ एउटा साइन हुन्छ जहाँनिर त्यो धुवाँ उडेर जान्छ, त्यो चाहिँ जहाजको लागि एउटा साइन हुन्छ, धुवाँ उडेर जाने चाहिँ। तपाईँले चाहिँ हामीलाई फायर साइन दिनुभएको थियो, अनि त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई लिन आएको भनेर भन्छ। अनि उसले सोच्छ एकछिन, अरे फायर साइन त मैले गरेको छुइनँ, मैले त केही साइन गरेको छुइनँ फायरको भनेर ऊ सोच्दै एकछिन सोच्दै गर्दाखेरि त्यहाँबाट बिस्तारै उसले थाहा पाउँछ, त्यो जुन चाहिँ घर जलेको थियो, त्यो घर जलेको जुन चाहिँ धुवाँ चाहिँ जाँदै थियो, त्यो धुवाँ चाहिँ त्यो जहाजको लागि सिग्नल भएछ। अनि चाहिँ उसलाई त्यो सिग्नल देखेर चाहिँ ऊ त्यहाँनिर त्यो जहाज रेस्क्यु गर्नको लागि, उनीहरूलाई बचाउनको लागि त्यहाँनिर आएछ। अनि उसले त्यति बेला थाहा पायो, त्यो घर जल्दै गर्दा मैले परमेश्वरलाई के के भन्दै थिएँ, गनगन गर्दै थियो, तर त्यो चाहिँ मेरो लागि भलाइको लागि रहेछ। आमेन, हालेलुया। भन्नुको अर्थ धेरैपल्ट तपाईँको हानि नोक्सानी पनि हाम्रो लागि के हुन्छ भन्नुहोस् त, भलाइ हुन्छ। आमेन। तपाईँलाई अहिले चाहिँ के लाग्छ, हानि लाग्छ। अहिले चाहिँ तपाईँलाई के लाग्छ? नोक्सान लाग्छ। मसँग किन त्यो व्यक्ति रिसायो, मसँग किन त्यो व्यक्तिले झगडा गर्यो, मसँग किन त्यो व्यक्ति रिसाइरहेको छ? कोही व्यक्ति तपाईँसँग रिसाउनु पनि परमेश्वरको तपाईँको लागि के हुनसक्छ? भलाइ हुनसक्छ। आमेन, हालेलुया। सबै तपाईँसँग खुसी हुनुपर्छ भन्ने छैन, त्यो भलाइ त्यसमै मात्रै भलाइ होइन। तपाईँसँग कोही व्यक्ति रिसाउँदै गर्दाखेरि पनि तपाईँको लागि के हुनसक्छ? भलाइ हुनसक्छ। आमेन, हालेलुया। अनि त्यो व्यक्तिले त्यति बेला थाहा पायो कि परमेश्वरले चाहिँ मलाई के गर्नुभएको रहेछ? बचाउनु भएको रहेछ। आमेन। त्यो फायर उसले जलाउँथेन आफूले, हो त कति मुस्किलले परिश्रम गरेर उसले बनाएको त्यो घर थियो, जलाउँछ होला उसले सलाई बालेर? जलाउँथेन होला। तर परमेश्वरले नि अचम्म प्रकारले त्यहाँनिर के गर्नुभयो? उसलाई बचाउनको लागि परमेश्वरले योजना बनाउनु भएको थियो। आमेन। एउटा त्यहाँनिर दुष्टको योजना थियो, त्यो जहाजलाई तहस नहस बनाएर सबै मान्छेलाई मार्ने। अर्को योजना त्यो व्यक्तिले आफैले बनाउँदै थियो, म अब यहीँनिर सर्भाइभ गर्नुपर्छ, म यहीँनिर अब जिउनुपर्छ, मेरो लाइफ यहीँनिर हो। उसले एक्सेप्ट गर्यो, अब मेरो लागि सिचुएसन यही हो। जनवरीमा जुन चाहिँ परिस्थिति छ मेरो लास्ट डिसेम्बरसम्म, अनि मेरो जबसम्म मृत्यु हुँदैन तबसम्म जनवरीकै सिचुएसन परिस्थिति मेरो जीवनमा हुन्छ भनेर उसले के गरेको थियो? सोचिसकेको थियो। तर परमेश्वरको योजना उसको लागि अर्कै थियो। आमेन। कसको योजना अन्तमा पुरा भयो भन्नुहोस् त? परमेश्वरको योजना चाहिँ अन्तमा उसको जीवनमा पुरा भएको छ। हालेलुया, हालेलुया। आज सेम घटना तपाईँको मेरो जीवनमा हुनसक्छ। तपाईँकोमा जहाजमा तपाईँ नहोला, तपाईँ समुद्रमा नहोला, तपाईँ टापुमा नपुग्ला, तपाईँको त्यो घर नजल्ला, तर तपाईँकोमा अरू केही धेरै कुराहरू डिस्ट्रोय भएको होला, धेरै कुरा तपाईँकोमा बिग्रेको होला, धेरै कुरा तपाईँकोमा भत्केको होला, धेरै मान्छे तपाईँको विरुद्धमा पनि होला, धेरै तपाईँ असफलतामा हुनुहुन्छ होला। तर तपाईँले त्यति बेला पनि परमेश्वरलाई के गर्नुपर्छ? धन्यवाद दिनुपर्छ। आमेन। किन भनेदेखि तपाईँ असफलता भयो भने धन्यवाद दिनु होइन, यो असफल भए तापनि तर मेरो लागि तपाईँको योजना पुरा हुन्छ। आमेन, हालेलुया। कसको योजना पुरा हुन्छ अरे? परमेश्वरको योजना पुरा हुन्छ। आमेन। हुनसक्छ तपाईँको सिचुएसन अहिले एकदमै डिफिकल्ट होला, एकदमै साह्रो होला, तपाईँले प्रार्थना गरेको गरे होला, तर पनि त्यो भएको छैन। येशूले पनि कतिपल्ट प्रार्थना गर्नुभयो अरे? हजुर, रातभरि प्रार्थना गर्नुभयो। अनि त्यहाँनिर लेखेको छ 3पल्ट उहाँ ओह्रादौर गर्दै प्रार्थना गर्नुभयो। आमेन। कतिपल्ट अरे? 3पल्ट। चेलाहरूसँग आउँदै हेऱ्यो, फेरि सुतिरहेको छ, फेरि गएर प्रार्थना गर्नुभयो। येशूले प्रार्थना गर्नुभएको त्यो सिचुएसन बदलियो? हजुर, हजुर, बदलेन। किन भन्नुहोस् त? परमेश्वरको योजना के हुनुपर्थ्यो? पुरा हुनुपर्थ्यो। आमेन। पावलले पनि 3पल्ट प्रार्थना गर्यो। कोरिन्थीको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, दोस्रो कोरिन्थी 12:7-9 हेर्नु भने त्यहाँबाट पाउनुहुन्छ। पावलले त्यहाँ कतिपल्ट प्रार्थना गर्यो? 3पल्ट प्रार्थना गर्यो। पावलको सिचुएसन परिवर्तन भयो, चेन्ज भयो, बदलियो? बदलेन। 3पल्ट प्रार्थना गर्दाखेरि पनि। किन भन्नुहोस् त? किनकि परमेश्वरको योजना के हुन्छ अरे? पुरा भएर जान्छ। आमेन। कतिवटा तपाईँको प्रार्थना यस्तो खालको तपाईँले प्रार्थना गरिरहेको हुन्छ, तपाईँको योजना अनुसार तपाईँले प्रार्थना गर्दै गरेको हुन्छ। तपाईँलाई के बनाउनु छ, तपाईँलाई के मन परेको छ, तपाईँले आफ्नो योजना अनुसार के गर्दै गरेको छ? प्रार्थना गर्दै गर्नुभएको हुन्छ। तर परमेश्वरलाई थाहा छ, छोरा तेरो लागि यो योजना होइन, तेरो लागि अर्कै योजना छ। आमेन। त्यस कारणले त्यो पुरा हुँदैन। अनि कति चाहिँ कम्ती दुखी हुँदैन, मेरो किन चाहिँ होला प्रार्थना सुनाइ नभएको, मेरो किन चाहिँ होला मैले एन्सर नपाएको, मैले किन चाहिँ होला मेरो उत्तर नपाएको। अनि जब तपाईँले त्यस्तो प्रार्थनाको तपाईँको उत्तर आएन भने नि तपाईँले नि परमेश्वरको इच्छामा राख्नुपर्छ। आमेन, हालेलुया। येशूले के भन्नुभयो प्रार्थना गर्दै गर्दाखेरि? म प्रार्थना त गर्छु, तर पनि मेरो इच्छा होइन, कसको इच्छा पुरा होस्? तपाईँको इच्छा पुरा होस्। आमेन। मेरो योजना, मेरो हृदयले बनाएको योजना, मेरो हृदयले मलाई दिएको सल्लाह अनुसार होइन, तर तपाईँ परमेश्वरले मेरो लागि के सल्लाह दिनुहुन्छ, तपाईँको के योजना छ, तपाईँको के अभिप्राय छ, तपाईँको के इच्छा छ, त्यो नै मेरो जीवनमा के होस्? पुरा भएको होस्। आमेन, हालेलुया। यो प्रकारले जीवन जिउने विश्वासी छोराछोरी कहिले पनि गनगन गर्दैन। हालेलुया। तपाईँलाई गनगन लाग्छ? गनगन गर्नु मन लाग्छ? घरमा गनगन गर्नुहुन्छ?
यो भएन, त्यो भएन, त्यो नि के भएन, त्यो भएन। हजुर, यो गनगन चाहिँ त्यति बेला आउँछ जति बेला तपाईँले परमेश्वरको योजनालाई बुझ्नु हुँदैन। खालि तपाईँको योजनालाई मात्रै तपाईँले पुरा गर्ने चेष्टामा हुनुहुन्छ। अनि त्यति बेला तपाईँलाई के आउँछ? गनगन आइरहेको हुन्छ। म खालि गनगन गरिरहेको हुन्छ तपाईँ। त्यस कारणले गर्दाखेरि हामीले त्यो गनगनलाई हटाउनु जरुरी छ। आमेन। भएन भने पनि तपाईँले भन्नुपर्छ परमेश्वरको योजना मेरो लागि अन्तमा के छ? भलाइ नै छ। हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दाखेरि यो प्रार्थना है, प्रभुले गर्नुभएको प्रार्थना पनि त्यो सिचुएसन बदली भएन। पावलले गरेको प्रार्थना पनि उसको सिचुएसन बदली भएन। अनि अन्तमा गएर परमेश्वरको योजना चाहिँ के भएको छ? पुरा भएर गएको छ। आमेन। हालेलुया।
हालेलुया।
एलियाको घटनामा हामी हेर्दै गर्दाखेरि एलिया पनि डराएर के भएको हुन्छ? भागेको हुन्छ। इजिबेलसँग डराएर के भएको छ? भागेको छ। अनि जब ऊ भाग्दै गर्दाखेरि एउटा ठाउँमा पुगेर त्यहाँनिर उसले पनि प्रार्थना गर्छ है, तर त्यहाँनिर उसको प्रार्थना पनि त्यहाँ सुनाइ हुँदैन। उसले चाहिँ मर्नको लागि प्रार्थना गरिरहेको हुन्छ, तर त्यहाँनिर उसको प्रार्थना पनि के हुँदैन? त्यहाँनिर सुनाइ हुँदैन। यद्यपि एलिया पावरफुल प्रेयर गर्ने अगमवक्ता थियो। आमेन। हालेलुया। शक्तिशाली प्रार्थना गर्ने व्यक्ति चाहिँ को थियो भन्नुहोस् त? एलिया थियो। उसले आफ्नो लागि के गर्दैछ त्यहाँनिर? प्रार्थना गर्दैछ, म के भएर म मरोस् भनेर। तर त्यहाँनिर उसको प्रार्थना त्यहाँ सुनाइ भएको छैन। किन भन्दै गर्दाखेरि एलिया भाग्नु परे तापनि, जहाँ भए तापनि, तर परमेश्वरको योजना उसको जीवनमा पुरा हुनुपर्ने थियो। आमेन। कमजोर र दुर्बल भएको थियो एलिया। हालेलुया। के भएको थियो अरे एलिया? कमजोर र दुर्बल भयो भने शैतानले तपाईँलाई के गर्छ? कुदाउनु थाल्छ। के गर्छ अरे? तपाईँको जीवन कमजोर भयो, विश्वासमा कमजोर भयो भने इजिबेलको डरले जसरी एलिया भाग्नु थाल्यो, त्यसरी तपाईँ पनि के हुन्छ? भाग्नु थाल्नुहुन्छ। तपाईँलाई कुदाउँछ त्यहाँबाट। दुष्टले तपाईँलाई के गर्छ? कुदाउँछ। किनकि दुष्टको योजना तपाईँको लागि अगाडि नै त्यसले बनाएर राखेको छ। अनि यहाँनिर एलियाको जीवनमा पनि त्यो दुष्टले योजना बनाएको थियो। अनि एलिया आफैले पनि त्यो परिस्थितिमा हुँदै गर्दाखेरि एलिया आफैले पनि प्रार्थना गर्दै थियो परमेश्वरसँग, तर एलियाको प्रार्थना त्यहाँनिर के भएन? सुनाइ भएन। किनकि उसको योजना गलत थियो, उसको त्यो योजना सफल भएन। आमेन। तर अन्तमा गएर उसलाई बल प्रदान गर्नको लागि प्रभुले नै स्वर्गदूतलाई खटाउनु भयो। आमेन। जस्तो स्वर्गदूतले उसलाई भेट गर्यो अनि उसलाई त्यहाँ भोजन दिएको छ, त्यो भोजन लिँदै गर्दाखेरि चाहिँ नि त्यहाँबाट एलिया फेरि के भएको छ? शक्तिशाली भएको छ। आमेन। अनि भन्छ म साहसिलो छु, म साहसी भएको छु। हालेलुया। अनि जब फेरि त्यहाँनिर त्यो कुरा भयो नि, एलियाको फेरि सिचुएसन के भयो? बदली भयो अब। आमेन। अब ऊ फेरि बदली भएर फेरि अर्को ठाउँमा अब जाँदैछ। हिजोसम्म म मरे पनि हुन्थ्यो नि भन्ने व्यक्ति अब आज फेरि के भयो? साहसिलो भयो। आमेन। सधैँभरि तपाईँलाई त्यो हुँदैन, कोही कोही बेला चाहिँ हुन्छ, तर त्यति बेला पनि तपाईँले के बुझ्नुपर्छ? परमेश्वरको योजना मेरो लागि के हुन्छ अरे अन्तमा। आमेन। अर्को घटना हामी हेर्छौँ योसेफको जीवनबाट। योसेफको जीवनमा परमेश्वरको पनि योजना थियो, योसेफको जीवनमा शैतानको पनि के थियो? योजना थियो। परमेश्वरले योसेफलाई खडा गर्दै थियो, उठाउँदै थियो, आफ्नो घरानाको लागि, आफ्नो जातिको लागि, बचाउनको लागि, जातिलाई अगाडि बढाउनको लागि योसेफलाई परमेश्वरले चुन्नु हुँदै थियो। अनि योसेफलाई चुन्दै गर्दाखेरि उता शैतानले पनि के गर्दै थियो? योसेफको विरुद्धमा योजना, युक्तिहरू बनाउँदै थियो, रच्दै थियो भनौँ न। पहिलो पत्रुस 5:8 भन्छ, हामी दुष्टले चाहिँ तपाईँलाई मलाई के गर्छ अरे? पढिदिनुहोस् त, पहिलो पत्रुस 5:8।
सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊँ र खाऊँ भनी गर्जने सिंहझैँ खोजी हिँड्छ।
आमेन। शत्रुले चाहिँ के गर्दो रहेछ अरे? एउटा योजना बनाउँदैछ उसले, ऊ गर्जिँदै हिँडिरहेको छ, कसलाई भेटौँ अनि कसलाई के गरौँ, खाइहालौँ र निलिहालौँ। भन्नुको अर्थ तपाईँको विरुद्धमा शत्रु शैतानले के गर्दैछ, योजना बनाउँदैछ तपाईँलाई कहिले लडाउँ भनेर। परमेश्वरले योसेफलाई खडा गर्दै हुनुहुन्थ्यो, यता शैतानले पनि योसेफलाई कहिले लडाउँ भनेर के गर्दै थियो, प्लान गरिरहेको थियो, योजना बनाउँदै थियो। परमेश्वरले उसलाई दर्शनहरू दिँदै थियो, यता शैतानले उसलाई लडाउनको लागि आफ्नो दाजुभाइलाई प्रयोग गर्दै थियो। दाजुभाइहरू रिसाउँदै थियो योसेफसँग। किन भन्दै गर्दाखेरि परमेश्वरले योसेफलाई खडा गर्दै हुनुहुन्थ्यो। आमेन, हालेलुया। परमेश्वरले योसेफलाई उठाउँदै हुनुहुन्थ्यो अनि योसेफलाई लडाउनको लागि शैतानले फेरि के गर्नु थाल्यो, उसको दाजुभाइलाई उठाउन थाल्यो अनि उसलाई मार्नको लागि उसलाई के गरेको छ, त्यहाँनिर खाल्टोमा हालिदिएको छ। केमा हालिदिएको छ अरे? खाल्टोमा। तर त्यो खाल्टोबाट निकाल्नुको लागि फेरि परमेश्वरको योजना उसको सबभन्दा ठुलो दाजु रुबेनलाई परमेश्वरले प्रयोग गर्नुभयो। आमेन। रुबेनले के भन्यो, उसलाई निकाल्नुपर्छ, हामी यहाँ राख्नु हुँदैन, मार्नु हुँदैन, ऊ हाम्रो भाइ हो। हालेलुया। अनि त्यहाँबाट निकाल्यो। अनि त्यहाँबाट निकाल्दै गर्दाखेरि फेरि कसको हातमा बेचिदियो? मिदानीहरूको हातमा के गरिदियो? बिक्री गरिदियो। अनि उनीहरूले बिक्री गरेर फेरि कहाँ लग्यो भन्दै गर्दाखेरि पोथीफरको घरमा, मिश्रमा लगेर पोथीफरको घरमा बिक्री गरिदियो। त्यहाँनिर ऊ काम गर्न थाल्यो। त्यहाँ काम गर्दा पनि ठिकै थियो। अनि त्यहाँ काम गर्दै गर्दै गर्दाखेरि फेरि उसलाई कहाँ जानु पर्यो? जेलखानमा जानु पर्यो। जेलखानमा जाँदाखेरि पनि परमेश्वरको अनुग्रह त्यहाँको जेलरको निगाह उसको जीवनमा भयो। आमेन। यहाँसम्म हेर्नुहोस्, योसेफले कहिले पनि गनगन गर्यो भनेर भनेको छैन। आमेन। भनेको छ? योसेफले कहिले पनि गनगन त्यो खाल्टोमा हाल्दा पनि योसेफले के गरेन? गनगन गरेन। त्यहाँबाट मिश्री मिदानीको हातमा बिक्री गर्दाखेरि पनि योसेफले के गरेन? गनगन गरेन। पोतिफरको घरमा नोकरको काम गर्नु पर्दाखेरि पनि उसले गनगन गरेन। अनि ऊ जेलखानमा जानु पर्दाखेरि पनि उसले के गरेन? गनगन गरेन। किनकि योसेफलाई थाहा छ कि अन्तमा परमेश्वरको योजना मेरो लागि पुरा हुन्छ। आमेन। यो शैतानले बनाएको योजना थियो योसेफलाई भत्काउनको लागि, बिगार्नको लागि, नाश पार्नको लागि, तर परमेश्वरको योजना योसेफको जीवनमा अर्कै थियो। आमेन। त्यो योजना अघि नै दर्शनमा देखाइदिइसकेको थियो। आफ्नो दाजुभाइले चाहिँ उसलाई के गर्नुपर्ने? ढोक्नुपर्ने। हालेलुया। त्यति बेला दाजुभाइलाई कम्ती रिस उठेन। हामीले चाहिँ तँलाई ढोक्नुपर्ने, हामी चाहिँ ठुलो ठुलो दाजुहरू, अनि तँलाई चाहिँ हामीले ढोक्नुपर्ने, कम्ती रिसाएन दाजुभाइहरू। तर थाहा छ पछाडि गएर त्यही योसेफ आफ्नो भाइको अगाडि गएर जब मिश्रमा उनीहरू अनाज लिनको लागि गएको हुन्छ नि, त्यहाँ गएर उनीहरूले ढोक्छ। हालेलुया। त्यतिखेर योसेफलाई थाहा हुन्छ परमेश्वरको योजना, परमेश्वरको दर्शन आज पुरा हुँदैछ। हालेलुया। त्यसमा धेरै समय लाग्यो, अन्तराल लाग्यो परमेश्वरको योजना उसको जीवनमा पुर्याउनको लागि। एकैछिनमा फटाफट भएको कुरा होइन यो, है, धेरै टाइम लागेको छ। आमेन। हालेलुया। अलिकति हामी पढौँ त यो उत्पत्तिको पुस्तक 42:6 देखि पढेको छ।
त्यसबेला योसेफ मिश्रका अधिपति थिए। देशका सारा मानिसहरूलाई अनाज बेच्ने पनि तिनी नै थिए। यसकारण योसेफका दाजुहरूले आएर भुइँसम्म निहुरेर तिनलाई ढोग गरे। योसेफले आफ्ना दाजुभाइहरूलाई देखेर चिनिहाले, तर तिनले उनीहरूलाई नचिनेका जस्तै गरी कडासँग उनीहरूलाई सोधे, तिमीहरू कहाँबाट आएका हौ? उनीहरूले भने, कनान देशबाट अनाज किन्न आएका हौँ। योसेफले आफ्ना दाजुहरूलाई त चिने, तर उनीहरूले भने तिनलाई चिनेनन्। तब योसेफले उनीहरूका विषयमा आफूले देखेका सपना सम्झे र तिनले उनीहरूलाई भने, तिमीहरू जासुस हौ, यस देशको कमजोरी थाहा गर्न तिमीहरू आएका हौ। उनीहरू
ठिकै छ यहाँसम्म। यहाँनिर के भनेको छ भन्दै गर्दाखेरि योसेफले चाहिँ आफ्नो दाजुभाइलाई चिन्यो, तर त्यो दाजुभाइले योसेफलाई के गरेन? चिनेन। अनि त्यति बेला उनीहरूले त्यहाँनिर ढोक्दै गर्दाखेरि त्यहाँनिर उनीहरूलाई निहुरेर भुइँसम्म भनेको छ नि, योसेफको दाजुभाइले के गरेको छ? भुइँसम्म निहुरेर तिनीहरूलाई ढोक गरे भनेको छ। अनि त्यो दर्शन, त्यो सपना, त्यो दर्शन परमेश्वरले योसेफलाई अगाडि दिनुभएको थियो। आमेन। हालेलुया।
तर यो दर्शन पुरा हुनको लागि हेर्नुहोस् योसेफ कहाँ कहाँ जानु पर्यो। खाल्टोमा जानु पर्यो, अर्का घरको नोकर काम गर्नु पर्यो, त्यहाँबाट पनि नभएर झेलखानमा बिताउनु पर्यो, अनि झेलखानबाट फेरि राजाको अधिकारी भएर काम गर्नु पर्यो है। अनि यति धेरै सालसम्म उस धेरै परिस्थितिबाट ऊ चेन्ज हुँदै गयो। ऊ एउटै ठाउँमा स्थिर बसेन। योसेफलाई थाहा थियो परमेश्वरको योजना उसको जीवनमा पुरा हुन्छ। आमेन, हालेलुया। योसेफमा अब मेरो यही झेलखान नै रहेछ मेरो सधैँभरिको लागि भनेन, तर योसेफले एउटा राजाको पकाउनेलाई के भनेको छ, पियाउनेलाई के भनेको छ भन्दै गर्दाखेरि मलाई सम्झिनु है तिमी, जब तिमी आफ्नो काममा फर्किन्छौ मलाई के गर्नु, सम्झिनु। ऊ त्यहाँबाट निस्किन्छु भन्ने कुरा चाहिँ उसलाई थाहा छ। आमेन, हालेलुया। उसले बिर्स्यो त्यो नोकरले, तर परमेश्वरले चाहिँ बिर्सनु भएको थिएन। आमेन। त्यो नोकरले बिर्सेको थियो, आफ्नो मोज मजामा गएपछि मान्छे हो, मान्छेले के गर्छ, बिर्सिन्छ। तपाईँले अप्ठ्यारोमा उसलाई सहायता गर्नुभएको छ भने जब उसको खुसीको दिन आउँछ, ऊ आनन्दित हुन्छ, त्यो आनन्दित भएपछि उसले तपाईँलाई के गर्छ, बिर्सिन्छ। तपाईँले गरेको गुण, तपाईँले गरेको काम उसले सबै के गर्छ, बिर्सी पठाउँछ। त्यो व्यक्तिले त्यस्तै गर्यो, तर परमेश्वरले चाहिँ योसेफलाई बिर्सेको थिएन। आमेन। किन भन्दाखेरि परमेश्वरको योजना योसेफको जीवनमा के हुनु पर्थ्यो, पुरा हुनुपर्ने थियो। हालेलुया। त्यो अन्तरालमा, त्यो समय अवधिभित्र शैतानले धेरै युक्ति योसेफको जीवनमा रच्यो, तर जस्तै परिस्थितिमा हाले तापनि, त्यो शैतानको योजनाभित्र योसेफ परे तापनि, तर पनि अन्तमा गएर चाहिँ परमेश्वरको योजना योसेफको जीवनमा पुरा भयो। आमेन, हालेलुया। त्यस कारणले गर्दा शैतानले तपाईँको लागि के गर्छ अरे, युक्ति बनाउँछ। प्रेरितको पुस्तक 10:13-10 पढिदिनुहोस् कसैले, एकजनाले पढिदिनुहोस् पहिलो तिमोथी 3:7, अनि एकजनाले पढिदिनुहोस् दोस्रो तिमोथी 2:26। छिटो गरेर पढिदिनुहोस्। पहिला प्रेरितको पुस्तक पढिदिनुहोस् 10:13-10।
त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के तँ प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्?
शैतानको काम जहिले पनि तपाईँलाई बङ्ग्याउने, परमेश्वरको राज्यलाई बङ्ग्याउने, भत्काउने, नाश गर्ने, छल गर्ने, अनि त्यो चाहिँ सबै दुष्ट युक्तिले भरिएको शैतानको चाल हो। त्यसले तपाईँलाई सजिलोसँगले प्रभुको सेवाकाई गर्न दिँदैन। त्यस कारणले गर्दा तपाईँको जीवनमा समस्या आउँछ, ट्रबलहरू आउँछ, तपाईँको सेवकाईमा, मिनिस्ट्रीमा, तपाईँको जीवनमा धेरै समस्याहरू आउँदै गरेको हुन्छ। अनि अस्ति पास्टर आमाले एउटा एक्ट गर्दै हुनुहुन्थ्यो नि, भरिएको एउटा भाँडा र खाली भाँडा। भरिएको भाँडा चाहिँ कस्तो हुन्छ अरे? होसियारी साथमा के गर्छ, हिँड्नु पर्ने। किन भन्दै गर्दाखेरि त्यो भरिएको भाँडालाई शैतानको नजर हुन्छ। शैतानले जहिले पनि युक्ति बनाइरहेको हुन्छ त्यो भरिएको भाँडामा नै। त्यस कारणले गर्दाखेरि वरदान भएको, वरदान पाएको, परमेश्वरको काम गर्ने छोरा, परमेश्वरको काम गर्ने अधिकार पाएको, आउदामा भएको व्यक्तिहरूलाई, परमेश्वरले चुनेको व्यक्तिहरूलाई शैतानले बेसी नाश गर्न खोज्छ, शैतानले लडाउन खोज्छ। मोशा परमेश्वरको योजनामा जन्मिएको व्यक्ति थिए। आमेन। जन्मिने बित्तिकै नै मोशालाई मार्ने योजना कसले बनायो? शैतानले बनायो। यस्तो खालको उर्दी त्यहाँनिर निकालिदियो मिश्रमा। हिब्रूहरूको चाहिँ नानी छोरा चाहिँ जन्मिने बित्तिकै के गर्नुपर्छ? मार्नुपर्छ, छोरा चाहिँ राख्नु हुँदैन। तर परमेश्वरको योजना अचम्म थियो। त्यो सिचुएसनमा, त्यो परिस्थितिमा जन्मिएको मोशालाई परमेश्वरले बचाउनु भयो। आमेन, हालेलुया। अचम्म तरिकाले परमेश्वरले बचाउनु भयो। त्यहाँनिर योजना आमा छोरीको थियो। आमा छोरीले केही समयसम्म मात्रै उनीहरूको योजना पुरा गर्न सक्यो, तर ठुलो भइसकेपछि लुकाउनु सकेन। सानो हुँदाखेरि त यसो उनीहरूले लुकायो अलिक दिन त होइन, तर ठुलो भएपछि उनीहरूले के गर्नु सकेन, लुकाउनु सकेन। अब त्यो योजना उनीहरूले के गर्यो, परमेश्वरमा समर्पण गरिदियो र टोकरीमा हालिकन उसलाई के गरेको छ, नदीमा लगेको छ। नत्र भने चाहिँ डाइरेक्ट नदीमा फ्याँक्नु पर्ने थियो। अनि उसको दिदीले चाहिँ साइडबाट लुकेर हेरिरहेको हुन्छ। परमेश्वरको हातमा समर्पण गरिएको। आमेन। अनि परमेश्वरको योजना मोशाको जीवनमा एकदमै पुरा भएर गएको छ। अन्तमा चाहिँ परमेश्वरको योजना मोशाको जीवनमा के भयो, पुरा भएर गयो। मोशा बाँचेको छ भनेको। आमेन। किनकि मोशा परमेश्वरले चुनेको व्यक्ति थियो। कति शक्तिशाली काम गर्नुपर्ने थियो मोशाले। हालेलुया। प्रभु येशू जसले तपाईँलाई मलाई उद्धार अनि मुक्ति दिनुपर्ने थियो, तपाईँ मलाई क्रुसमा बलिदान हुनुपर्ने थियो। हेरोदले मार्नको लागि, शैतानले हेरोदलाई मार्नको लागि युक्ति चाहिँ कसको भन्नुहोस् त? शैतानको। योजना चाहिँ कसको हो? शैतानको। किनकि शैतानलाई थाहा छ यो बालक जन्मेर यो बालक ठुलो भयो भने चाहिँ म हार्नुपर्छ, मान्छे सबै बचाइदिन्छ। हालेलुया। शैतानलाई सबै थाहा छ। शैतानलाई यो पनि थाहा छ कलवरीको क्रुसमा येशूले मान्छेलाई पूर्ण उद्धार दिइसकेको छ। हालेलुया। शैतानलाई यो पनि थाहा छ येशूको रगतले चाहिँ मानिस सबै पापबाट के हुन्छ? धोइन्छ, पखालिन्छ, उनीहरू धार्मिक हुन्छ, उनीहरू स्वर्गको राज्यमा जान्छ। शैतानलाई यो पनि थाहा छ। त्यस कारणले गर्दाखेरि शैतानले परमेश्वरको योजना, परमेश्वरले मान्छेलाई प्रशस्तताको जीवन दिनु थियो भने शैतानको योजना मान्छेलाई अनन्तको केमा लगाउनु? मृत्युमा लगाउने योजना थियो। त्यसको लागि शैतानले येशूलाई नै, अभिषेक जनलाई नै मार्नको लागि के गरेको छ? 2 वर्षदेखिको मुनिको सबैलाई के गरेको छ? नानीहरूलाई मार्न लगेको छ। तर परमेश्वरको योजना प्रभु येशू ख्रीष्टको जीवनमा पुरा हुनुपर्ने थियो। आमेन। प्रभु येशू ख्रीष्टको जीवनमा मात्र नभएर तपाईँ मेरो जीवनमा पनि पुरा हुनुपर्ने थियो। आमेन। हालेलुया। अनि अचम्म तरिकाले परमेश्वरले येशूलाई बचाएर कहाँ पठाउनु भएको छ? मिश्र देशमा पठाउनु भएको छ। आमेन। हालेलुया। हेर्नुहोस्, परमेश्वरको योजना कति तपाईँ मेरो जीवनमा पुरा हुँदैछ है। शैतानले पनि त योजना बनाइरहेको छ। तिमोथी पहिलो तिमोथी 3:7।
फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्।
यहाँनिर फेरि के छ भन्ने गर्दाखेरि जो अभिषेक जन हुन्छ, जो प्रभुको दासहरू हुन्छ, चुनिएको व्यक्तिहरू हुन्छ, जो एल्डर, डिकन, प्रचारक, जो पास्टर, जो अभिषेकले भरिएको व्यक्तिहरू छ, त्यो व्यक्तिहरू के हुनु पर्दो रहेछ भन्दै गर्दाखेरि त्यो व्यक्तिहरू चाहिँ कस्तो हुन्छ अरे? बाहिरकोसँग पनि के हुनुपर्छ?
दृष्टिमा पनि असल ठहरिनुपर्छ।
हजुर, असल ठहरिनुपर्छ। भन्नुको त परमेश्वरको छोरा, परमेश्वरको छोरी बाहिरकाहरूसँग पनि के हुनुपर्छ? असल ठहरिनुपर्छ। नत्र भने चाहिँ तिनीहरू के हुन्छ अरे? निन्दा अनि के हुन्छ अरे? दियाबलसको पासोमा पर्नेछ। भन्नुको त दियाबलसले अघि तपाईँको लागि योजना बनाएर जग्गा जग्गामा ट्र्याप लगाएर राखेको छ। त्यसको योजना छ तपाईँलाई के बनाउने? पासोमा के गर्ने? पार्ने। अहिले चाहिँ यसमा टेक्छ खुट्टा र यो छोरालाई के गरौँ म? टाढो। जस्तो तपाईँले त्यो डोरी यस्तो परेर फन्दा कस्तो हुन्छ देख्नु भएको छ? पासो कस्तो हुन्छ?
देखेको छ।
हजुर, यस्तो डोलो डोरी हुन्छ। अनि यहाँ टेक्दाखेरि तपाईँलाई त्यो पासोमा पर्छ तपाईँ?
पर्दैन।
जब यसको बिचमा टेक्छ के हुन्छ?
पर्छ।
अनि शैतानले के गर्छ? डोरी तानिदिन्छ। तपाईँको लागि योजना शैतानले बनाइरहेको छ। अनि तपाईँको लागि त्यो योजना शैतानले बनाउँदै गर्दाखेरि धेरैपल्ट त्यही त्यतापट्टि नै गएको कारणले गर्दाखेरि के हुन्छ? त्यहाँनिर फसिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो कुरा जान्नु जरुरी छ। आमेन। शैतान परमेश्वरसँग हारेको छ। परमेश्वरको शक्तिसँग शैतानको शक्ति कुनै पनि चल्दैन। परमेश्वरको वचनद्वारा हामी शैतानलाई हामी पनि के गर्न सक्छौँ? जित्न सक्छौँ। तर शैतान कमजोर चाहिँ छैन। फेरि दाँत निकालेको चाहिँ होइन। के निकालेको होइन अरे? दाँत निकालेको साँपसँग डराउँछ? हजुर, जुन चाहिँ साँपको के छैन? दाँत छैन। जति नै त्यसले ठुङ्न खोजे पनि के हुन्छ? डराउँदैन। अनि शैतान त्यस्तै हो। शैतान परमेश्वरको शक्तिसँग शैतानको शक्ति दाँच्न सकिँदैन। परमेश्वरले शैतानलाई चाहिँ अघि हराइसक्नु भएको छ र उहाँ शैतानलाई हराउने सामर्थ शक्ति प्रभुले हामीलाई पनि दिनुभएको छ। र पनि शैतान यति चलाक छ। शैतान चाहिँ यस्तो खालको हो, तपाईँको कस्तो खालको भन्दै गर्दाखेरि त्यो चाहिँ हट्दै नहट्ने क्या, हार नमान्ने खालको। जबसम्म अन्त हुँदैन तबसम्म शैतानले के गर्दैन? हार मान्दैन। त्यो हारिसकेको छ र पनि ग्याङ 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 गर्ने खालको हुन्छ नि, कोही कोही झगडा त्यस्तै टाइपको हुन्छ। भोलि बिहानसम्म पनि अलिअलि चल्दै गरेको हुन्छ। राति भएको झगडा बिहानसम्म पनि के भएको हुन्छ? चलिरहेको हुन्छ। शैतान पनि त्यस्तै गर्छ। अनि शैतानले तपाईँलाई के गर्छ? लडाउन खोजिरहेको हुन्छ। त्यसले पासो पार्न खोजिरहेको हुन्छ, तपाईँलाई त्यो ट्र्यापमा पार्न खोजिरहेको हुन्छ। किन भन्दै गर्दाखेरि त्यसको योजना त्यही हो, हामीलाई पासोमा पार्ने।
मोशालाई पनि त्यसरी शैतानले युक्ति रच्यो है। अनि प्रभुको लागि पनि शैतानले त्यो युक्ति रचिरहेको थियो, योसेफको लागि पनि शैतानले युक्ति रचिरहेको थियो। आज तपाईँले मेरो जीवनमा पनि हाम्रो लागि पनि शैतानले युक्ति रचिरहेको छ। त्यस कारणले गर्दाखेरि बी केयरफुल भनेको नि। आमेन। हामी के हुनुपर्छ अरे? होसियार हुनु जरुरी छ। हालेलुया। अझै बेसी गरेर अभिषेक बोकेको व्यक्तिहरू। आमेन। हालेलुया। किनकि शैतानको योजना छ, शैतानले पनि तपाईँले मेरो लागि के बनाएको छ? योजना बनाएको छ। अनि अभिषेक बोकेको व्यक्ति अनि वरदान भएको व्यक्ति मात्रै पो रहेछ, हामी त होइन रहेछ भनेर तपाईँले सोच्नु होइन। फेरि प्रत्येक व्यक्तिको लागि शैतानले के बनाएको छ? युक्ति बनाएको छ, तपाईँलाई लडाउनको लागि, उठ्नै नदिनुको लागि। कोही चाहिँ अलिकति टाउको खडा गरेर उठ्दै गरेको, अभिषेक वरदानले भरिएको छ, अलिक टाउको खडा गरेर के गरेको? उठ्दै गरेको। तपाईँलाई चाहिँ सुत्ताको सुत्तै गरेको जस्तै हुन्छ नभए उठ्नै नदिने, अलिकति उठ्यो कि फेरि ठ्याप्प दिएर फेरि सुताइहाल्ने, त्यस्तो खालको हामी हुनु हुँदैन। शैतानको युक्तिलाई जितेर हामी अगाडि बढ्नुपर्छ। आमेन। त्यसरी शैतानले के गरेको हुन्छ? हाम्रो लागि के गरेको हुन्छ? योजना बनाएको हुन्छ। अनि परमेश्वरको योजना पनि हाम्रो लागि छ। अनि परमेश्वरको योजना नै अन्तमा गएर चाहिँ हाम्रो जीवनमा के हुन्छ अरे? पुरा भएर जान्छ। आमेन। हालेलुया। मान्छेको योजना पनि छ, मान्छेले पनि धेरै योजनाहरू बनाउँछ, धेरै युक्तिहरू रच्छ, तर मान्छेको योजना पनि पुरा हुँदैन, बहुतै कम्ती। यदि असल योजना छ भने मात्र मान्छेको त्यो योजना के हुन्छ? पुरा भएर जान्छ। आमेन। अन्तिम वचन हामी हेरौँ, त्यसको बादमा म अन्त गर्नेछु। मत्तीको पुस्तक 13 तपाईँले पढ्नुहोस्, 24देखिको यहाँनिर डल्लै हामी नपढौँ। त्यहाँनिर एउटा घटना छ, सामाको दृष्टान्त भन्ने एउटा त्यहाँनिर घटना छ। अनि हामी एकैचोटि त्यहाँनिर 25लाई पढिदिनुहोस् न, 25।
तर मानिसहरू सुतेका बेला उसको शत्रु आयो र गहुँका बीचबीचमा सामा छरेर गयो।
आमेन। यहाँनिर के छ? एउटा सामाको दृष्टान्त छ। त्यहाँनिर जब परमेश्वरको राज्य चाहिँ के छ भन्दै गर्दाखेरि परमेश्वरको राज्य चाहिँ यस्तो खालको, त्यहाँनिर चाहिँ असल, त्यहाँनिर चाहिँ गाउँ है रोपिरहेको हुन्छ। तर त्यहाँनिर शैतानले चाहिँ के गरेको छ भन्दै गर्दाखेरि राति शत्रु आएर चाहिँ उसले के गरेको छ? त्यहाँनिर गाउँको बिचबिचमा के छरेर गएको छ अरे?
सामा छरेर
सामा छरेर गएको छ। परमेश्वरको योजना गाउँ रोप्ने थियो, शैतानको योजना त्यहाँ के भयो? सामा छर्ने भयो है। अनि त्यो दुईटै गाउँ अनि सामा के गर्दैछ? दुईटै के हुँदैछ? अगाडि बढ्दै जाँदैछ है, अगाडि बढ्दै जाँदैछ। अनि मान्छेले त्यहाँ के भन्छ भन्दै गर्दाखेरि चेलाहरूले त्यहाँ के भन्छ? अरू मान्छेले चाहिँ हामी गाउँबाट के उखालौँ? सामालाई उखालौँ। त्यो चाहिँ कसको योजना हो? मान्छेको योजना हो। तर प्रभुले के भन्छ त्यहाँनिर?
अहिले नगर,
होइन, के गर्नुपर्छ अरे? फसलको समयसँग के गर?
पर्खेर।
पर्खिरह। आमेन। हालेलुया। भन्नुको अर्थ हो, तपाईँ अनि मेरो जीवनमा अहिले परमेश्वरको योजना छ, अनि तपाईँको मेरो जीवनमा शैतानको योजना छ। शैतानले पनि हालिदिएको छ, योजना बनाएको छ, युक्ति बनाएको छ। अनि त्यहाँनिर मान्छेले पनि बनाएको के छ अरे? योजना छ। यो तिनवटा योजनाभित्र चाहिँ तपाईँ अनि मेरो लागि असल योजना चाहिँ कसको योजना हुन्छ अरे?
परमेश्वरको योजना।
परमेश्वरको योजना हुन्छ। आमेन। किन भन्दाखेरि मान्छेको योजनामा हुनसक्छ हामी गाउँ पनि उखाल्छौँ, केसँग? सामासँग हामीले के गर्छौँ? गाउँ पनि उखाल्न सक्छौँ। तपाईँको योजना तपाईँको लागि असल पनि हुनसक्छ, तपाईँको लागि खराब पनि हुनसक्छ, तपाईँको लागि एउटा उन्नति ल्याउने पनि हुनसक्छ, तपाईँको लागि तपाईँ पतनमा जाने पनि हुनसक्छ। तर शैतानको योजना चाहिँ के छ? खालि तपाईँको लागि खराबी ल्याउने, खराबी कुरा ल्याउने। तर परमेश्वरको योजना हाम्रो लागि के छ? असल छ। परमेश्वरले अन्तमा के भन्नुभएको छ भन्दै गर्दाखेरि त्यसको फललाई के गर्नु देऊ? पाक्न देऊ। अनि त्यसको फल पाकेपछि, फुल भएपछि त्यहाँबाट चाहिँ त्यसलाई के गर्नुपर्छ? उखाल्नुपर्छ। आमेन। परमेश्वरको योजना कति मजाको योजना छ, एकदमै असल प्रकारले त्यहाँनिर केही टच तपाईँको लागि हुँदैन। हालेलुया। तपाईँको लागि कुनै समस्या त्यहाँनिर हुँदैन, त्यस्तो योजना परमेश्वरले बनाउनु भएको छ। आमेन। ल हुन्छ, म वचनलाई यहाँ अन्त गर्न चाहन्छु र विशेष आजको वचनद्वारा म तपाईँसँग के कुरा बताउन चाहन्छु भन्दै गर्दाखेरि अन्तमा चाहिँ परमेश्वरको के हुन्छ अरे? योजना हाम्रो जीवनमा पुरा हुन्छ। आमेन।